आजको दिनसम्म करिब 42वटा पालिकाले सुरु गरेको छ। बिस्तारै अरू पनि गर्ला, किनभने यो भर्खरै स्वीकृत भएर आएको डकुमेन्ट हो। अब यसलाई मूलभूत फरक के छ त भन्दा यसको टेबल अफ कन्टेन्टको डिटेलमा म गइनँ, किनभने डकुमेन्ट वेबसाइटमा हेर्नुहुन्छ। यसको मूलभूत कन्टेन्टमा म समयको पाबन्दीलाई गरेर यति 8वटा कुरा छ। विपदको समग्र चरणलाई एलडीसीआरएफले सम्बोधन गर्छ। पहिलो कुरा विपद तथा जलवायु परिवर्तनको जोखिमको बारेमा बुझ्ने, विपद मात्रै होइन जलवायु परिवर्तनको पनि जोखिमको बारेमा बुझ्ने भन्छ भने, दोस्रो त स्थानीय तहमा विपद तथा जलवायु परिवर्तन जोखिमको शासकीय पद्धतिको सुदृढीकरण गर्ने। जस्तो उदाहरणको निम्ति हामी डिइओसी भन्छौँ, एनइओसी भन्छौँ, तर एउटा अड्डा हुनलाई हुनुपर्ने मूलभूत चरित्र त हामीसँग डिइओसीसँग छ त। 24 घन्टा खट्नको निम्ति त्यही खालको एसओपी चाहियो, त्यही खालको डेडिकेटेड क्वालिफाइड इक्विप्ड जनशक्ति चाहियो, अड्डाको निम्ति छुट्टै एउटा बजेटरी प्रोसेस चाहियो। त्यो त भएन, हामी त पाइलटिङको रूपमा गयौँ, अब त्यसरी त हुँदैन। त्यसको एउटा शासकीय पद्धतिको सुदृढीकरण गर्ने भनेर यसमा अर्को एउटा परिकल्पना त्यो गरेको छ भने, तेस्रो भनेको उत्थानशीलता वृद्धिका लागि विपद तथा जलवायु परिवर्तन जोखिम न्यूनीकरणमा निजी र सार्वजनिक लगानी गर्ने। निजी क्षेत्र कता कति अलि एकाकार भएको अवस्था हो। अब अल्टिमेटली निजी क्षेत्रले लगानी नगरिकन हुँदैन। निजी क्षेत्रको पनि लगानी गरौँ, सार्वजनिक क्षेत्रको पनि लगानी गरौँ, शासकीय पद्धतिको सुदृढीकरण गरौँ र विपद र जलवायुको जोखिमको बुझाइ अलिकति बढाउँ। त्यसपछि मात्रै प्रभावकारी प्रतिकारीका लागि पूर्व तयारी गर्नुको अर्थ हुन्छ, डिपिआरपी बनाउनुको अर्थ हुन्छ। भन्ने यो मार्गदर्शनको मुख्य मकसद चाहिँ त्यो हो। अब त्यति गरेपछि अर्को एउटा विशेषता के हो भने हाम्रै अब जाजरकोटको भूकम्पको पनि लेसन लर्न छ। घटना घटेपछि जनताका लागि मापाउँ प्रमुखापेक्षी जस्तो माथि बजेट पाउने अवस्था होइन कि हामीले यो डकुमेन्ट बनाउँदा त्यो डकुमेन्टमै बजेटको पनि प्रक्षेपण गरौँ भन्ने चाहिँ अर्को एउटा हो, जसमा चाहिँ पुनर्लाभ, पुनर्स्थापना र पुनर्निर्माणमा अझ राम्रो र बलियो बनाउने को निम्ति बजेटको प्रक्षेपण यसैमा राख्ने। अहिले हाम्रो डिपिआरपीमा निकायगत भूमिका बढी भयो, यसमा चाहिँ निकायगत भूमिकासँग सँगसँगै बजेटरी पाटो पनि यसमा राख्ने भन्ने छ भने तालिम र क्षमता विकास सँगसँगै राखेको छ, जो बदलिँदो आयाम र गतिशीलतालाई आधार मानेर तालिम र क्षमतालाई यसमा दिएको हुन्छ। र बहुपरको पूर्व सूचना प्रणाली हुँदै अन्तिममा गएर विपद जोखिम हस्तान्तरण र वित्तीय व्यवस्थापनसम्मलाई यसमा जोडेको अवस्था छ। किनभने अल्टिमेटली जोखिम हस्तान्तरण नगरिकन हुँदैन भनेर यो तर्जुमाको प्रक्रिया त्यहाँनिर देखाएको छ। अब यति भइसकेपछि मेरो अन्तिम स्लाइडमा मैले यहाँनिर भन्न खोजेको कुरा के त भन्दा एलडीसीआरएफले स्थानीय स्तरको विपद तथा जलवायु जोखिमको समग्र पक्षलाई समेटेर योजना तर्जुमा तथा कार्यान्वयनको कार्यढाँचाका बारेमा प्रावधान राखेको हुन्छ भने डिपिआरपीले सम्भावित विपदको आवश्यक पूर्व तयारी र प्रतिकार्यसम्मको मात्रै योजना राख्छ। अर्थात् गर्नुपर्ने काम 8 किसिमको, डिपिआरपीले एउटामा पूर्ण र दुईटामा आंशिक रूपमा मात्रै प्रवेश गरेको हुन्छ, बाँकी 5वटा कुरा यसैमा समेटिन्छ भन्ने एउटा कुरा आयो भने अर्को कुरा एलडीसीआरएफमा सूचीकृत कार्य र गतिविधिको कार्यान्वयनका लागि चाहिने स्रोतको आधार र प्रक्रिया सहित व्यवस्थापन गर्छ भने डिपिआरपीमा निकायगत भूमिका मात्रै हुन्छ, जस्तो प्रहरीले यसो गर्ने, सेनाले यसो गर्ने अथवा यो निकायले यसो गर्ने भन्छ, तर त्यसको लागि बजेट कति लाग्ने, कहाँबाट ल्याउने भन्ने कुरा डिपिआरपीमा छुटेको अवस्था भयो भन्ने यहाँनिर यो पहिचान। अब जिल्लामा बनाउने डिपिआरपीमा स्थानीय तहले बनाएको एलडीसीआरएफको आधार मानेर त्यो कुरालाई रिफ्लेक्ट गरौँ भन्ने यसको आशय चाहिँ त्यो हो। अर्को तेस्रोमा के हो भने डिपिआरपी त एउटा सङ्कट व्यवस्थापनको लागि हो, क्राइसिस म्यानेजमेन्टको लागि हो र डिजास्टरको जुन दुईटा आयाम हुन्छन्, अब यहाँनिर कसा हुनुहुन्छ भनेर प्रश्न पार्नु होला, एउटा क्राइसिस म्यानेजमेन्टको हुन्छ, अर्को रिस्क रिडक्सनको हुन्छ। रिस्क रिडक्सन त पुरै छुट्यो, क्राइसिसमै बढी केन्द्रित भयो। अब रिस्क रिडक्सन र क्राइसिसलाई एकै ठाउँ जोडौँ भन्ने चाहिँ अर्को एउटा यसको आयाम त्यो हो। र यसका जुन 5वटा कुरा छन् त्यो 5वटा कुराको फराकिलो एउटा एकीकृत र समन्वयात्मक पक्षलाई समेटेर एलडीसीआरएफ बनाइन्छ भने जोखिम न्यूनीकरणका लागि पनि यसमा तर्जुमा गरिन्छ। तसर्थ यी दुई एकअर्काका आपसी परिपूरक र पारस्परिक तादात्म्यका साथ कार्यान्वयन गर्नु गराउनु पर्ने प्रावधान हुन् भनेर गाइडलाइनमा बोलेका कुरालाई सारांशमा मैले यहाँ समक्ष राखेँ। यति भन्दै मेरो प्रस्तुति म यहीँ सकेँ। कुनै पनि जिज्ञासा अथवा यहाँ राखेका कुराका केही इलाबोरेट गर्नुपर्छ, विपद व्यवस्थापन सम्बन्धी नीतिगत संस्थागत प्रावधान सम्बन्धी केही कुरा छ भने म रेस्पोन्स गर्छु।